सम्पूर्ण नमस्कार, म भीमदत्त वडा नम्बर 11 को वडाध्यक्ष प्रकाश थापा। भिनपा वडा नम्बर 11 ले यो आर्थिक वर्षदेखि भीमदत्त वडा नम्बर 11 मा भएका घटनाहरूमध्ये कुनै व्यक्तिका घर बच्चा जन्मिन्छ भने त्यहाँ चाहिँ र सबैभन्दा दुःखद घटना भनेको त्यो घरमा निधन हुँदा हुन्छ भने त्यो सुख र दुःखमा हामीले साथ दिन खोजेका छौँ। उहाँको सुखको बेला चाहिँ हामीले प्रत्येक घटना दर्ता जसरी चाहिँ हामी चाहिँ घटना दर्ता गर्दा काम गर्दा हामीले उहाँहरूसँग लिन्छौँ भने यो पटक चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ उहाँको बच्चा जन्मिँदा 2000 रुपियाँ उहाँको परिवारलाई दिने निर्णय गरेका छौँ भने उहाँको परिवारमा दुःख पर्दा परिवारको कुनै सदस्यको देहवासन हुँदा हामी चाहिँ 5000 रुपियाँ चाहिँ अन्त्येष्टि खर्च बापत चाहिँ हामी चाहिँ दिने निर्णय गरेका छौँ। यसले चाहिँ हामी एक उदाहरणीय कामको रूपमा चाहिँ यसलाई चाहिँ सुरुवात गरेका छौँ। यसले चाहिँ मलाई लाग्छ भीमदत्तको यो वडा मात्र नभएर सम्पूर्ण नेपालभरिकै सम्पूर्ण वडाहरू जहाँ चाहिँ स्थानीय सरकार छन् उसले चाहिँ यसलाई चाहिँ लागू गर्नुपर्ने जस्तो मलाई लाग्दछ। किनकि यी इभेन्टहरू सबैभन्दा महत्त्वपूर्ण इभेन्ट हो, कसै पनि व्यक्तिको जीवनमा सबैभन्दा महत्त्वपूर्ण इभेन्ट हो। स्थानीय सरकारको बजेट एकदमै सानो बजेट हुन्छ, त्यसमा पनि वडाको बजेट अलिकति झन् सानो हुन्छ। त्यो बजेटमा उसले चाहिँ ठुलो बाटोघाटो ठुलो चाहिँ एउटा योजनामा काम गर्नुभन्दा यस्तै साना साना योजनाहरूमा काम गर्यो भने जनताले सुखद अनुभूति पाउँछ र स्थानीय सरकार छ भन्ने पनि अनुभूति पाउँछ भन्ने जस्तो मलाई लाग्छ। र यस्तै चाहिँ अन्य कार्यहरूका लागि मैले चाहिँ यो कार्य गरिसकेपछि धेरै ठाउँबाट हौसला पाएको छु। यो कार्यक्रम म आफ्नो कार्यकाल रहन्जेलसम्म यसलाई चाहिँ लागू गर्नेछु।
ल सबैलाई नमस्कार। मेरो नाम द्रौपदी थापा ठकुरी। युवा वडा अध्यक्ष आउनाले एकदम राम्रो काम गर्नुभएको छ उहाँले। हामीलाई हर कुरामा हामीलाई खुसी लाग्छ। उहाँले हर दुःखमा हामीलाई साथ दिनुहुन्छ। जस्तो घटनामा पनि उहाँ अगाडि बढेर हामीलाई चाहिँ साथ दिनुभएको छ र अहिले चाहिँ उहाँले सुत्केरी खर्च 2000 र मृत्यु हुँदा 5000 राख्नुभएको, त्यसमा हामीलाई धेरै खुसी लाग्यो। एकदम एकदम खुसी लागेछ। यस्तो अझैसम्म कुनै वडा अध्यक्षले यस्तो काम नगरेको हुनाले अहिले एउटा युवा वडा अध्यक्षले गर्दा हामी धेरै खुसी छौँ। हामी 11 नम्बर वडावासी हामी खुसी छौँ। हर काम हामीलाई उहाँले सबै कुरामा हामीलाई सहयोग गर्न, मर्दा पर्दा कुनै बेलामा पनि हामीलाई अगाडि साथ दिनुभएको छ उहाँले।